नमस्ते। अरूलाई त के भयो थाहा भएन, तर चाहिँ एलिजेले उसलाई गिफ्ट दिनेहरूलाई चाहिँ मजाले झापड दिएको छ हैन। हुन त उसले भनिरहेको पनि छ हैन, तिमीहरूको रोजीरोटी पनि हाम्रै भिडियो बनाएर चल्छ, हाम्रो बारेमा भिडियो बना, अङ्कल आन्टीहरू हैन सबै बना, तिमीहरूको पनि एउटा दाना पानी चल्छ, हाम्रो बारेमै भिडियो बना, भ्युज आउँछ। यस्तो राम्रोसँग सिकाइरहेछ कि हैन, यस्तो दनक दिइरहेछ कि उसले यो सिकाइरहेछ कि तँलाई हामीले गिफ्ट दिए भनेर त भनेको छैन, तँलाई हामीले पैसा दिए भनेर त भनेको छैन, त हामी घर किनौँ, गाडी किनौँ अथवा जेसुकै किनौँ, त्यो चाहिँ हामीले कसैसँग चाहिँ ले भनेर मागेको पनि होइन, होइन दिन्छ भने त हामी लिन्छौँ उसको घुमाउरो पारामा। र हामी चाहिँ घर बनाइरहन्छौँ, गाडी बनाइरहन्छौँ होइन, त दिइराख, हामी चाहिँ आफ्नो अगाडि बढिरहन्छौँ, त कराइरहन्छस्, त चिच्याइरहन्छस् होइन। क्या मजाले सबक सिकाइदिएको छ कि जो गिफ्टरहरू थियो होइन। हुन त यो भनिरहँदाखेरि चाहिँ हामी त्यो हाम्रो सपोर्ट गर्ने, हामीलाई सपोर्ट गर्नेहरूलाई त होइन नै भन्छन् होइन, तर म भन्दै आइरहेको छु कसैको कला, कसैको गला, कसैको होइन पर्फर्मेन्स राम्रो अथवा क्षमता होइन, त्यो कुराहरूलाई चाहिँ मन परेर वाउ गरेर कसैलाई हेल्प होइन हुन्छ भने त्यसको लागि गिफ्ट गर्नु एकदमै राम्रो हो होइन। विगतका समयहरूमा हामी आफैले पनि कसैको लागि ल न त्यहाँनिर कस्तो अप्ठ्यारो रहेछ, गाह्रो रहेछ भनेर हेल्प माग्थ्यौँ र त्यसको जति पैसा कलेक्ट भयो त्यो पैसाहरू हामी इमान्दारिताका साथ बुझाउने काम गर्थ्यौँ। मैले त्यही कामलाई पनि छोडिदिएँ, किनकि जति सकिएला भन्दा त्यति नै झन् धेरै बढ्दै गयो। र अर्को कुरा टिकटक स्टार भनेर चिनिने अंशु वर्मा होइन, अंशु वर्माले नि कुन एउटा इन्टरभ्यूमा भनिरहेको थियो कि तपाईँले टिकटकर कसलाई मान्नुहुन्छ भन्दा म टिकटकर कसैलाई पनि मान्दिनँ, जुन प्लेटफर्मबाट आफू आइरहेको छ र जसले ट्याप ट्याप र क्याप क्याप गर्दै होइन यहाँसम्म पुऱ्यायो, उसलाई चारवटा घर गाडी किन्ने पुऱ्यायो, मैले टिकटकर कसैलाई पनि मान्दिनँ भन्यो। अर्को कुरा यो हो कि तपाईँले गिफ्ट गर्नुभयो, तपाईँलाई बाटोमा भेटे पनि उसले चिन्दैन, एभ्रिथिङ is money, पैसा छ भने सब छ, पैसा छैन केही छैन, त्यो भएर म त पैसाको लागि नै हिँड्छु, पैसा अझै टिकटक चलाउँछु, अझै माग्छु, मेरो एभ्रिथिङ is money भनिरहेछ क्या होइन। यो भन्दा भन्दा पनि सुन्दा सुन्दा नि अहिले पनि कति टिकटकमा गिफ्ट हान्नेहरू र तिनीहरूको घर, चारवटा गाडी, चारवटा घर देख्नेहरू कसम फेन्ट भएनन् भने फेन्ट हुन्छन् होला कि, अनि कालान्तरमा आएर सोध्छन् पनि होला, ओहो मैले किन अब चाहिँ यसलाई रोक्नुपर्छ। अनि मैले अर्को पनि टिकटकमा गिफ्ट हान्ने एउटा ट्रेन्ड हुँदो रहेछ, लत हुँदो रहेछ भनौँ होइन, मान्छेको हर एउटा लत हुन्छ। अनि एउटा दिदीको कता लाइभ देखाएको चाहिँ मलाई ठ्याक्कै याद भएन, मेरो लगभग त्यसको पनि पोइन्टेज हुँदो रहेछ, मलाई यो सम्बन्धी पनि त्यति थाहा छैन होइन, एउटा ऱ्याङ्किङ। अनि त्यो दिदीको लगभग म 31-32 रेन्जमा छु होइन, लेभलमा छु भन्नुहुन्थ्यो, लगभग 35 लाख जति गिफ्ट गरेर फाल्नुभयो अरे कि। घरिघरि त पागल हुन्छु होला जस्तो नि लाग्छ, तर म रिकभर हुँदैछु। के पाउनलाई गर्नुहुन्छ, के देखाउनलाई गर्नुहुन्छ होइन, त्यो गर्नुभन्दा त बरु ब्याटिङ गर्नुहोस्। बेट नराम्रो होला, इलिगल होला होइन, कुनै दिन भाग्य चम्किन सक्छ, तर कसलाई देखाउन गिफ्ट गर्ने नगर्नुहोस् होइन। अहिले एलिजीले दिएको झापड होइन, म त हिन्दी त्यति बुझ्दिनँ, जे बुझेँ गर्छस् भने गरिराख, तिमीहरू बोलिराख, कराइराख, हामीलाई आउने गिफ्ट आइरहन्छ, हाम्रा आफ्ना छँदैछन् होइन, हाम्रो पछि दौडिनेहरू दौडिरहन्छन् होइन, तिमीहरू गिफ्ट गर्न किन आउँछस् त, नआ न होइन। यस्तो मजाले भनिदिएको छ कि त्यो गिफ्ट गरेर बस्ने अनि त्यो घरको फोटो हेरेर हिँड्ने अहिले पागल छन् अरे, अनि उनीहरू अहिले सपनामा छन् अरे, निद्रामा छन् अरे। कस्तो लाग्छ तपाईँको विचार?